कक्षा 10 नेपाली विषयको पाठ 1 उज्यालो यात्रा कविता, कवि रामप्रसाद ज्ञवालीको उज्यालो यात्रा कविताको चाहिँ अभ्यास खण्डका क्रियाकलापहरू यस भिडियोमा प्रस्तुत गरिनेछ। पाठ 1 उज्यालो यात्रा कविता, कवि रामप्रसाद ज्ञवाली, अभ्यास खण्डका क्रियाकलापहरू। सबैभन्दा पहिला शब्द भण्डार अन्तर्गतका प्रश्न र त्यसका समाधानहरूतर्फ लागौँ। एक नम्बरमा दिएका अर्थ आउने शब्द उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस् भनेर रहेको छ। क नम्बरमा मनमा उत्पन्न हुने भाव वा विचार, भावना। श्रीखण्ड घोटेर बनाएको लेप चन्दन। गौरवले भरिएको सगौरव। आफ्नो स्वामित्व वा अधिकार छोड्ने काम त्याग। सबैभन्दा उच्च वा अग्लो सर्वोच्च। दुई नम्बरमा दिएको अनुच्छेदबाट दुई जोडी पर्यायवाची अर्थात् समान अर्थ बुझाउने शब्द पहिचान गर्नुहोस्। मानिस, मानव, मान्छे, यो चाहिँ समान अर्थ बुझाउने भए। जनावर, चौपाया। दुध, दुग्ध वा उपार्जन, आम्दानी, यसमध्येको दुई जोडी लेख्दा पुग्छ। पोसिलो, तागतिला, यी पनि पर्यायवाची शब्दको जोडी भए। तीन नम्बरमा दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् भनेको छ। शक्ति, सामर्थ्य, बल, तागत, पराक्रम। प्रेम, माया, अनुराग, प्रीति, ममता। धरती, पृथ्वी, अवनी, धरा, जगत, संसार, दुनियाँ। शिर, टाउको, माथ, मस्तक, खोपडी। कर्म, काम, कार्य, कृत्य, काज, पेसा। त्यसै गरेर चाहिँ सुन्दर, राम्रो, मनोहर, आकर्षक। जिन्दगी, जीवन, जिन्दगानी, महान, ठुलो, उच्च, विशाल, महत। हावा, वायु, पवन, बतास, समीर पर्यायवाची शब्दहरू भए। त्यसै गरेर आकाशको नभ, सगर, आसमान। त्यसै गरी नयनको आँखा, नेत्र, चक्षु, लोचन, दृष्टि। चार नम्बर उज्यालो यात्रा कविताबाट खोजेर तल दिएका शब्दको विपरीतार्थी शब्द लेख्नुहोस् भनेको छ। निम्न, उच्च, दुखी, सुखी, अज्ञान, ज्ञान, आफ्नो, अरूको, अन्याय, न्याय। 5 उदाहरण दिए जस्तै कुनै 5 जोडी विपरीतार्थी शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस्। सानो, ठुलो। हामीले सानो या ठुलो देखेर व्यवहार गर्नु पक्कै पनि राम्रो होइन। यहाँ अलग अलग पनि छ। सानोलाई माया गरौँ, ठुलोलाई सम्मान गरौँ। पाप, पुण्य। पाप कर्म भन्दा पुण्य कर्म नै सबैका लागि हितकारी हुन्छ। हामीले पाप कर्मतिर ध्यान दिनु हुँदैन, पुण्य कर्मले नै परमात्माको प्राप्ति हुन्छ। असल, खराब। संसारमा भएका सबै मानिस असल मात्र छैनन्, खराब पनि छन्। असल व्यवहारले उज्यालो यात्रा तय गर्न सकिन्छ, खराबलाई कसैले पनि मन पराउँदैन। त्यसै गरी स्वर्ग नर्क, स्वर्ग नर्क वाक्यमा प्रयोग गरिएको छ भने बृहत सूक्ष्म। अब चाहिँ बोध र अभिव्यक्ति अन्तर्गतका अभ्यास र तिनका समाधानहरू। एक नम्बर दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। असम्भव, उच्च, निर्माण, संसार, लालच, सदैव, उद्यत, यात्रा, आदर्श, विश्व। अब 2 नम्बर र 3 नम्बर प्रश्न चाहिँ वाचनसँग सम्बन्धित रहेको छ, उत्तर लेखिरहनु जरुरी छैन। 4 नम्बरको पनि उत्तर लेखिरहनु आवश्यक छैन। 5 नम्बरमा उज्यालो यात्रा कविताबाट लेखन र उच्चारण फरक हुने 5वटा शब्द टिपी तिनको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। नन्दन, चन्दन, गौरव, ज्ञान, विजयी। अरू अरू शब्दहरू पनि छन्, तपाईँहरूले अरू अरू शब्दहरू पनि टिप्न सक्नुहुन्छ यी बाहेकका। त्यसै गरेर 6 नम्बरमा उदाहरणमा दिएछ जोडी अनुप्रासयुक्त शब्द पाठबाट खोजेर लेख्नुहोस् भने लय मिलेका शब्दहरू भनेको जस्तो सौरभ, गौरव, भरी, छरी, मनोहर, सुन्दर, सलुला, बलुला, खनुला, बनुला। साथमा दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यस कविताको 4 पाउ छुट्याएर लेख्नुहोस् भनेको छ। 4 पाउको एक श्लोक हुने कविता हो। जसका भावना हाँस्छन् पहिलो पाउ, मनमा रागिनी भरी दोस्रो पाउ हो भने जसका जिन्दगी बाँच्छन् तेस्रो पाउ, रातमा चाँदनी छरी चौथो पाउ। अनुष्टुप छन्दमा चाहिँ 4 पाउको एक श्लोक हुन्छ। यसरी चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो पाउ हामी छुट्याउन सक्छौँ। कवितांशका चारै पाउको पाँचौँ ह्रस्व वर्ण रेखाङ्कन गर्नुहोस्। अब अनुष्टुप छन्दमा चाहिँ प्रत्येक पाउको पाँचौँ अक्षर ह्रस्व हुन्छ, जसलाई चाहिँ यहाँ रेखाङ्कन गरिएको छ। त्यसै गरी त कवितांशका चारै पाउको छैटौँ दीर्घ वर्ण रेखाङ्कन गर्नुहोस् भनेको छ। अनुष्टुप छन्दको चाहिँ प्रत्येक पाउको छैटौँ वर्ण दीर्घ हुन्छ, पाँचौँ वर्ण ह्रस्व हुन्छ भने छैटौँ वर्ण दीर्घ हुन्छ, जसलाई चाहिँ यहाँ देखाइएको छ। यी नम्बरमा कवितांशका चारै पाउका सातौँ वर्ण क्रमशः लेख्नुहोस् भनेर चाहिँ सातौँ वर्ण मात्र लेखिएको छ। 8 नम्बरमा दिएको कवितांश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। धरतीलाई केले मनोहर बनाएको छ? धरतीलाई जुटेका ज्ञानले मनोहर बनाएको छ। कर्म गर्नेको जिन्दगी कस्तो बन्छ? कर्म गर्नेको जिन्दगी सधैँ सुन्दर बन्छ। कवितांशमा कस्ता मानिसको शिर उचो हुन्छ भनिएको छ? न्यायका लागि समर्पित हुने मानिसको शिर उच्च हुन्छ भनिएको छ। कवितांशबाट के सन्देश पाइन्छ भने कवितांशबाट कर्म गर्नुपर्ने र न्यायको पक्षमा लाग्नुपर्ने सन्देश पाइन्छ। यसै गरेर 9 नम्बर तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। क उज्यालो यात्रा कविताको सुरुका दुईवटा श्लोकको आशय वर्णन गर्नुहोस् भनेको छ। दुईवटा श्लोकले चाहिँ के भन्न खोजेको हो भन्ने कुरा हो, त्यसलाई मैले यहाँ संक्षेपमा उल्लेख गरेको छु। त्यसै गरेर ख जीवन सार्थक पार्न के के गर्नुपर्छ, यसको समाधान रहेको छ। ग नम्बरमा कवितामा कविले कस्तो आदर्श जीवन यात्राको कल्पना गरेका छन्, यसको पनि समाधान रहेको छ। घ नम्बरमा उज्यालो यात्रा कविताको मूलभाव के हो, यहाँ एक अनुच्छेदमा मूलभाव प्रस्तुत गरिएको छ संक्षेपमा। यिनको यी सबैको चारवटैको संक्षिप्त उत्तरै लेख्नुपर्ने हो। 10 नम्बर कविताको दोस्रो श्लोकलाई व्याकरणिक पदक्रम मिलाई गद्यमा रूपान्तरण गर्नुहोस्। कविताको दोस्रो श्लोक प्रस्तुत गरिएको छ। सबभन्दा पहिला भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पैले बनेका हुन् महान मान्छेहरू सब। व्याकरण पदक्रम मिलाई गद्यमा रूपान्तरण गर्दा चाहिँ यसरी हुन्छ। उच्च सङ्कल्प भएमा केही असम्भव छैन, सब महान मान्छेहरू सङ्कल्पैले बनेका हुन्। 11 भाव विस्तार गर्नुहोस्। अब भाव विस्तार भनेको चाहिँ दिएका कविताका अंशहरूको चाहिँ वा विशिष्ट पङ्क्तिहरूको चाहिँ ले के भन्न खोजेको हो त, के अर्थ दिन खोजेको हो, त्यसलाई चाहिँ उदाहरणसहित विस्तारपूर्वक वर्णन गर्ने भनिएको हो। अब 9-10 को ढाँचामा चाहिँ यो 3 अनुच्छेदमा गर्नुपर्ने हुन्छ, जसलाई यहाँ नमुनाका लागि प्रस्तुत गरिएको छ। पहिला परिचय वा प्रारम्भ गर्ने, के भाव हो त्यसो सङ्केत गर्ने पहिलो अनुच्छेदमा, दोस्रो अनुच्छेदमा त्यो सङ्केत गरिएको कुरालाई उदाहरणसहित वर्णन गर्ने, व्याख्या गर्ने। त्यसरी व्याख्या गरिसकेपछि अन्तिम अनुच्छेद भनेको समापनको निष्कर्ष, जसमा चाहिँ माथि वर्णन गरिएको कुराको एक दुई वाक्यमा सार र त्यो कवितांशले दिने सन्देश, दुईवटा कुराहरूलाई चाहिँ समावेश गरिन्छ। यसरी चाहिँ हामी भाव विस्तार वा व्याख्या गर्न सक्छौँ। यहाँ ख नम्बरको रहेको छ। त्यसै गरेर 12 नम्बर कर्मशील बन्न कसरी सकिन्छ उज्यालो यात्रा कविताको आधारमा लेख्नुहोस्। यसको लामो उत्तर प्रस्तुत गरिएको छ यहाँ, समीक्षात्मक वा विवेचनात्मक उत्तर। त्यसै गरेर 13 नम्बरको कविले कविताको अन्तिम श्लोकमा आफू कस्तो बन्ने अनुमान गरेका छन् लेख्न, त्यहाँ प्रश्नात्मक रूपमा राखेको छ अन्तिम श्लोक, त्यसको आधारमा तयार पारिएको छ। अब 14 नम्बरको पनि उत्तर लेखिरहनु पर्दैन। परिश्रमको फल मिठो हुन्छ भन्ने कुरा चाहिँ साथीहरूसँग छलफल गरेर कसरी मिठो हुन्छ भन्ने निष्कर्ष निकाल्नुहुन्छ। त्यसै गरी मानवीय सेवाको भावना राख्नु पवित्र कर्म हो भन्ने कुरालाई पनि साथीहरूसँग छलफल गरेर निष्कर्ष चाहिँ कक्षामा मौखिक रूपमा प्रस्तुत गर्नुहुन्छ, लिखित रूपमा होइन। 15 दिएका अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेर कमा प्रश्नहरू भनेर रहेको छ। ती प्रश्न र त्यसका उत्तरहरू यहाँ दिएको छ। यी प्रश्नका उत्तर चाहिँ एक दुई वाक्यमा अनुच्छेद पढेर लेख्नुपर्ने हुन्छ। ख नम्बर चाहिँ भाषा संरचना र वर्णविन्यास पहिचान गर्नुहोस् सँग सम्बन्धित प्रश्नहरू रहेको छ, त्यो कुराहरू यहाँ दिएको छ। अब चाहिँ हामी भाषिक संरचना वर्णविन्यास अन्तर्गतका प्रश्न र जवाब 1 नम्बरमा चाहिँ को समाधान रहेको छ। 2 नम्बरमा चाहिँ पदवर्ग विचलन सम्बन्धी कथा दिएको छ, त्यो पढेर चाहिँ पदवर्ग विचलन के हो, कस्तो कस्तो अवस्थामा पदवर्ग विचलन हुन्छ, शब्दवर्ग पहिचान गर्दा पदवर्ग विचलनलाई पनि ध्यान दिनुपर्छ भन्ने कुराहरू बोध गर्नुहोस्। त्यसै गरी 3 नम्बरको समाधान रहेको छ, 4 नम्बर र त्यसको समाधान रहेको छ भने 5 नम्बरको समाधान रहेको छ। 5 नम्बरको क ख ग घ रहेको छ। त्यसै गरेर 9 नम्बर, 6 नम्बर पदवर्ग विचलन भएका कुनै 3वटा शब्द पर्ने यो छोटो अनुच्छेद लेख्नुहोस् भनेको छ। पदवर्ग विचलन भएका शब्दहरू प्रयोग गरेर एउटा छोटो अनुच्छेद रहेको छ भने 7 नम्बरको चाहिँ वर्ण विन्याससँग सम्बन्धित छ। शब्दको सुरुमा, बीचमा र अन्तिममा ह्रस्व इकार भएका शब्द पहिचान गर्नुहोस् भनेर चाहिँ यहाँ तिनटैको अलग अलग सूची बनाइएको छ। त्यसै गरेर 8 नम्बरको विद्यार्थी जीवन शीर्षकमा चाहिँ यहाँ एउटा अनुच्छेद रहेको छ। यो सँगसँगै यो भिडियोबाट पनि बिदा चाहन्छौँ। अर्को भिडियोमा पाठ 2 प्रस्तुत गर्ने नै छौँ। सबैलाई धेरै धेरै धन्यवाद।